हाम्रो उद्देश्य यो छोटो फिल्म मार्फत गाउँ समाज सहरभित्र बढ्दै गइरहेको नशालु पदार्थको मायाजालदेखि गाउँ समाज सहर लगायत आजको युवा वर्गहरूलाई टाढा बस्नुहोस्, व्यर्थ जीवन नबनाउनुहोस् भन्ने जागरुक गर्ने एउटा सानो प्रयास हो। कसैको निजी जीवनमा हस्तक्षेप गर्ने, कसैको भावनालाई चोट पुर्याउने हाम्रो कुनै उद्देश्य छैन। तरै पनि अन्यासै यो फिल्मको मार्फत कुनै प्रकारले कसैको भावनामा चोट पुग्छ भने त्यसको निम्ति हामी सम्पूर्ण यो प्रडक्सन परिवारदेखि हृदयबाट क्षमा चाहन्छौँ।
ए केटा, रकी ग्याङहरू पनि आउँदै रहेछ, कामको लागि बोलाउनु पर्छ कि तिनीहरूलाई।
भुइँ कहाँ हुन्छ हौ, छोड्दै एडिक्ट पार्टीहरू जानु दो, छोडिदेऊ।
पहिले यहाँ काट। औ त्यहाँ।
भनेदेखि त भनेर मैले भने कहिले कहिले चाहिँ एक दुई दिन चल्छ, अलिक पछि त जानै पर्छ भनेर भन्दै थियो। मगर गाउँ त टाको बिग्रेको छ भन्दै थियो उता।
होइन, पानीको त हामीले हेर्नुपर्छ, किनभने पछि चैत वैशाखमा के हो कसो होइन। केटाहरू त के भएको यस्तो गाँजा खाएर गाँजा खाएर यसरी लखर लखर डुलिराखेको छ। आफ्नो ज्यानको पनि माया छैन, आफ्नो परिवारको पनि माया छैन। हामी चाहिँ पानीको भविष्यको सोचिरहेको छौँ।
यो यस्तै हुन्छ हौ अहिलेको केटाहरूलाई बिचराहरू पढ्यो काम छैन, नाना किसिम खायो आफ्नो के त्यही हो, बेकारी बेदेखेर भयो, सरकारको केही छैन, आएको जिन्दगी त्यसै तुर।
ए तपाईँ आइपुग्नु भयो?
अनि हौ उतल्लो सानो काम थियो र गएको, ढिलो भयो।
खै हौ बुढो, यो रक्कीलाई चाहिँ के गर्नुपर्ने हौ?
तिमीले भन्नुपर्छ त के गर्नुपर्छ भनेर। अब मैले पनि त कति सोचिसकेँ, अब खै के गर्ने यसलाई, यता पठाउँदा पनि हुँदैन, उता पठाउँदा पनि हुँदैन। बिहा गर्ने बेला भइसक्यो, गाउँमा हेर त बदनाम त्यस्तो, भाङ खायो भन्छ, गाँजा खायो भन्छ। अब हामीले त यसलाई त खोइ टाढै पठाउनु पर्छ जस्तो लाग्दैछ हौ। कि भन है तिम्रो विचार, तिम्रो पनि के छ फेरि, तिम्रो पनि छोरा हो, मैले मात्रै भनेर त भएन। अब यसरी त गाउँ समाज त हाम्रो त बदनाम हुन्छ त, हाम्रो पनि कुरा गर्दै होला। सोच है तिमी आफै। म त खै अरूको छोराहरूलाई हेर्छु, यसलाई देखेर त एकदम परेसान भइसकेँ। कुट्नु पनि भएन, आफू समानको छ। अब यसलाई कुटेर कराएर नि भरे केही भयो भने, केही गऱ्यो भने त्यस्तो नि हुन्छ नि, कि भन है तिमी। म त अरूलाई पनि हेर्छु, अरूको छोराहरू त राम्रै देख्छु, फेरि कि हाम्रै मात्रै बिग्रेको हो कि के हो जस्तो पनि लाग्छ हौ। यस्तो चालले त पारा छैन है। कसो गर्ने तिमी अब सोच। यसलाई कहीँ टाढै पठाउनु पर्छ, यसले त भएन यो घरमा त यसले हामीलाई त नहुँदो नहुँदो पार्छ है। अहिले नै विचार गरिहाल, अब मैले पछि भनेन भनेर नभन्नु। के भन्नु, भोक पनि लाग्यो, लु छिटो भात पकाउ त, भात खाएर फेरि तलतिर जानु पऱ्यो म त। यसो गाउँमा केही हुँदैछ कि हेर्नु पऱ्यो, यसलाई बाटो लाउने काम पायो भने त ठिकै हुन्थ्यो। खोइ त।
औ उनीहरू होइन, एडिक पार्टीको होइन? हो, तिनीहरू हो।
अब होस्, यहाँबाट नजाउँ यिनीहरूको त के भरोसा है? अँ, नजाउँ, तिनीहरूको के भरोसा। होस्, जाउँ न यताबाट।
सङ आजको त जसोतसो दुःख सुख गरेर म्यानेज गर्दे, अब भोलि पर्सिको चाहिँ हल्का हेर है।
Don't worry bro, म मोबाइल बेचेर पनि बन्दोबस्त गरिदिइहाल्छु नि।
Uncle, uncle, aunty, aunty.
को हो? ए रकी नानी, यति राति कहाँबाट हो?
हजुर अङ्कल। यसो माथि गाउँबाट फर्केको नि अङ्कल कि, यसो ढिलो भएर अलिक बिमारी भएको जस्तो भएँ, एकछिन बस्छु नि अङ्कल।
ए नानी, घरमा आन्टी पनि अलिक बिसन्चो छ हो, घरबाट फेरि पाहुनाहरू पनि आएको छ चार पाँचजना, यसो अलिक अप्ठ्यारो हुन्छ होला। बरु यसो गर्नु न, टर्च लिएर जानु नि घरतिर होइन आफ्नो।
ए होइन होइन, हुन्छ अङ्कल, राख्नु न तपाईँ, म जान्छु नि।
ए
हुन्छ।
हुन्छ हुन्छ।
को रहेछ?
ए हो, धुवा पाउडरको राजा रकी।
के भन्दै थियो?
ए भन्दै थियो बिसन्चो छु अरे, उसलाई एकछिन रेस्ट गर्ने अरे। र मैले बहाना गरिदिएँ तिमी बिमार छौ र घरमा पाहुनाहरू पनि आएको छ र भाइ हुँदैन र टर्च लिएर जानु नि भन्दा होइन होस् thank you भनेर गयो। बिसन्चो जस्तो देखेँ पनि।
राम्रै गर्नुभयो, त्यस्तो मान्छेलाई रात बिरात घरभित्र हाल्नु पनि ठिक छैन।
नभए बाइकमा जाउँ न है।
के भयो?
के भयो भने खोइ? अरे के हो यो त?
के हो यहाँ त मान्छे मरेको जस्तो पो छ त। के हो यो त? यो त हिजैतिर होला है।
के हो यो त? साँच्चै नै भाइ त अलिकति ड्रग्स खाएर ओभरडोज भएर गएको जस्तो पो छ। हेर त भाइ, राम्रो हेर त।
ओइ, यो त रकी होइन?
हो त, खै ओभरडोज भएर गएको जस्तो छ।
के भएछ यसलाई? हो, यो त घरकोलाई बताएको फोन गर्नुपर्छ त उनीहरूलाई, पुलिसलाई पनि बताउनुपर्छ यस्तो केस त यार गाउँमा त।
पुलिसलाई गर्नुपर्ने है।
ल तपाईँ कल गर्नुहोस् त। नमस्कार, म महेश गुरुङ।
हामी सबैलाई ज्ञात भएकै कुरो हो कि यो हाम्रो समाजमा, गाउँ सहरमा यो नशालु पदार्थको मायाजालले कति तै आफ्नो वर्चस्व बढाइरहेको छ, जसमा हाम्रो कतिपय युवा युवतीहरू डुबेर आफ्नो जीवनलाई, वर्तमान अनि भविष्यलाई अन्धकारतर्फ लगिरहेको छ। यो नशालु पदार्थको मायाजालले कतिपय घर बर्बाद भएको हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। के यो नशालु पदार्थ हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो घर परिवार र आउने भावी पिँढीहरूको महत्त्वभन्दा ज्यादा महत्त्ववाला छ? के यसदेखि हामी जोगिन सक्दैनौँ? के संसारमा असम्भव के छ? अगर सही सोच, सही विचार र एउटा सही निर्णय लिएर अगर यसदेखि हामी जोगिन खोज्यौँ भनेदेखि ढिलै सही तर एक दिन हामी आफ्नो सफलताको शिखर छुन सक्नेछौँ। कतिपय नशामा डुबेकाहरूले कोसिस गरेर यसबाट निस्किनुमा पनि सफल भएको छ र आफ्नो भविष्यलाई उज्जवलतर्फ लानुमा नि उहाँहरू सफल भएको छ। यस्ता व्यक्तिहरूलाई, यस्ता युवा युवतीहरूलाई म सल्युट गर्छु र आउनुहोस्, हामी मिलिजुली यो गाउँ, समाज, सहर, परिवार र आउने भावी पिँढीहरूलाई यो नशाको मायाजालदेखि निकाल्ने प्रयास गरौँ। नत्र भने यो नशाको मायाजालले तपाईँ हामीलाई के दिन्छ? केवल तिरस्कार, पीडा, बेइज्जती र अन्तमा रकी झैँ अकस्मात लावारिस मृत्यु। के तपाईँलाई आफ्नो जिन्दगीको माया छैन? किन साथीहरूले, आफ्नै साथीभाइहरूले पनि टाढो टाढो गर्दैछ मलाई आज? किन गाउँ समाजको बुढापाकाहरूले मलाई आज नराम्रो नजरले हेर्दैछ? किन म बिस्तारो बिस्तारो अपराध काम गर्नुमा विवश हुँदैछु? किन त गाउँकै छोरी चेलीहरूले मलाई विश्वास गर्दैन र डराएर पर पर भाग्दैछ? किन साँच्चैमा मुस्किल हालत परेको बेलामा पनि मेरै आफ्नै गाउँ घरमा चिनेको जानेको मान्छेहरूले पनि मलाई आश्रय दिनुमा डराउँदैछ? के मेरो जीवनको महत्त्व छैन? किन म तुच्छ हुन जाँदैछु? किन म माथि विश्वास गर्दैन, म माथि भरोसा गर्दैन? किनकि म यो नशालु पदार्थमा डुबेर, यसको मायाजालमा फसेर बिस्तारो बिस्तारो गरी म अपराधको दुनियाँमा अगाडि बढ्दै गइरहेको छु। आउनुहोस्, कोसिस गरौँ हामी मिलेर यो समाजलाई बचाउँ, आफू बाँचौँ, अरूलाई बचाउँ, आउने भावी पिँढीलाई बचाउँ यो नशाको मायाजालदेखि। नशामुक्त हामीले आफ्नो गाउँ बनाऊँ, आफ्नो सहर बनाऊँ, आफ्नो परिवार, आउने पिँढी बनाऊँ। असम्भव केही छैन, कोसिस गरौँ एक सच्चा मनले। यही हाम्रो कोसिस कि नशामुक्त होस् हाम्रो समाज, हाम्रो सहर, हाम्रो आउने पिँढीहरू। यही भन्दै तपाईँहरूको शुभ आशीर्वाद चाहन्छौँ हामी, हाम्रो अभियान सफल होस् भनेर। र म महेश गुरुङ यति भन्दै हजुरदेखि बिदा चाहन्छु। जय हिन्द, जय भारत।